भुन्टीले हाम फालेर मरेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टीले भने ठुलो पहाडबाट हाम फालेर मरेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीकी आमाले भने सपनामा भुन्टी हाम फालेर मरेको देखेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टीकी आमा र भुन्टीको भेट भने धेरै भएको थियो, भेट नभएको धेरै दिन भइसकेको थियो। तर भुन्टीकी आमाले भने अचानक सपनामा भुन्टी भेट्नको लागि गाउँ आएको देखेकी छन्। गाउँ आएर भुन्टीले भने भूपेन्द्रले मलाई यसरी दुःख दियो भनेर सबै कुराहरू बताएकी छन् र यसरी दुःख दिएर मलाई पहिला बिहे गरेदेखि अहिलेसम्म कुनै हालतमा उसले राम्रो व्यवहार गरेन। उसले अर्को केटीसँग लागेर मलाई उसले डिभोर्स गर्ने निर्णय पनि गरेको थियो र म अचानक भूपेन्द्रलाई त्यस्तो हालत देखिसकेपछि, घाइते अवस्था देखिसकेर हस्पिटल लगेर उसलाई मैले उपचार गराएको थिएँ र अनि डाक्टरहरूले डिस्चार्ज गरिसकेपछि मैले हस्पिटल लगेर डिस्चार्ज गरिसकेपछि भने मैले घरमा स्याहार सुसार गरिआएकी थिएँ। आउँदा पनि मलाई अझै पनि त्यो घरको दिदी र भूपेन्द्रले पहिले माया गर्ने जेरीले दुवैजना मिलेर जसरी पनि डिभोर्स गराउन खोजेका थिए। म कसरी फुत्केर आएँ त्यो त थाहा छैन। जसरी पनि म त्यहाँ बस्दिनँ, यिनीहरूले जसरी पनि घरबाट निकाल्छन् भनेर म घर छोडेर आएकी हुँ। मलाई हजुरहरूले बिहे गर्दिनँ भन्दा पनि जबरजस्ती गरिदिनु भयो र मैले बिहा गर्दिनँ, म सिङ्गल बस्छु, बिन्दासले बस्छु, कहिल्यै पनि बिहे गर्दिनँ, आमा बुवाको स्याहार गरेर बस्छु भनेर भनेको थिएँ। तर हजुरहरूले बिहे गराइदिनु भयो। तर त्यो भूपेन्द्रले पनि पहिले बिहे नगर्दै राम्रो गर्छु भनेर आश्वासन दिएको थियो। त्यसैको आधारमा मैले पनि बिहे गर्ने निर्णय गरेँ। तर बुवा आमा मलाई यसरी बिहे गराइसकेपछि उहाँले बिहे गरेको अर्को दिनदेखि नै नराम्रो नियतले हेर्न थाल्नुभयो र मलाई उहाँ र उहाँको भाउजूले मलाई गरिब, पाखे, अनपढ भनेर हेपिरहे। बारम्बार मैले टर्चर सहिरहेको थिएँ र भूपेन्द्र बिरामी भएको बेलामा पनि दिसा पिसाब स्याहारेको थिएँ। तर मलाई अहिले उनीहरूले घरबाट निकाल्ने प्लान गराएका छन्। बुढाले आफ्नो भाउजूकोले कमाएको पैसा जति आफ्नो नाममा गरायो भनेर मलाई टर्चर दिइरहेका थिए र आफ्नो नाममा बनाउनको लागि भने श्रेया भाउजूले मलाई डिभोर्स गराएर जेरीको नाममा सम्पत्ति बनाएर जेरीलाई बिहे गराइदिएर जसरी पनि आफ्नो नाममा गराइहुने सोचमा थिइन्। त्यस कारणले मलाई एकदम तनाव भयो अनि म घर छोडेर हिँडेँ। मलाई बाँधेर जबरजस्ती मलाई डिभोर्स गराउन खोजेका थिए। वकिलले पनि मेरो कुरा विश्वास गरिसकेपछि म त्यो घरबाट बाहिर निस्किसकेको हुँ। म अब कता जाने के गर्ने कुनै बाटोको ठेगाना छैन। म अब बाँचेर कुनै अर्थ छैन, म जसरी पनि मर्छु भनेर भनेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टीले यति भनिसकेपछि भुन्टीकी आमाले तिमी नआत्तिऊ, हामी बुवा आमा जन्मदिने बुवा आमा छौँ, हामीले तिमीलाई जन्म दियौँ, जस्तो दुःख पर्दा पनि हामी छौँ। उसले बिहे गरेर लगेको पराई मान्छे हो, त्यो पराई मान्छेले त पछि जोडिएको नाता हो, जसरी पनि तिमी यसो मर्छु नभन भनेको हुन्छ। तर जबरजस्ती भुन्टी भने मर्छु भनेर हाम फाल्न दौडेकी हुन्छन्। हो दर्शकवृन्दहरू, त्यतिखेर भने भुन्टीकी आमा र बुवा पछि पछि लाएर अचानक भने भुन्टी ठुलो पहाडबाट हाम फालेको दृश्य देख्न सकिन्छ र भुन्टीकी आमा भने आत्तिएर भुन्टी भनेर चिच्याएकी हुन्छन्। हो दर्शकवृन्दहरू, यसरी चिच्याइरहेको बेलामा भने भुन्टीकी आमा सपनाबाट बिउजिन्छन् र भुन्टीकी आमाले सोचिरहेकी हुन्छन् कि मेरो भुन्टीलाई पक्कै पनि केही समस्यामा परेकी छन्, धेरै भयो बोलचाल नभएको, तिनी समस्यामा परेर होला यस्तो आपतमा परेकी छन्, अब जसरी पनि भेट्नुपर्छ, सम्पर्कमा आउनुपर्छ, कहाँ छ के छ, हामी जसरी पनि बजार गएर खोज्नुपर्छ भनेर सोचेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने भुन्टीले पहिले नै काम गर्ने म्याडमले पनि सपनामा भुन्टीले हाम फालेको दृश्य देखेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने पैसा कमाउनको लागि विदेश गएको सपनामा देखेकी छन् र जाँदा भने उनी समुद्रको किनारमा बसेको र समुद्रमा बस्दा उनको साथी र आफू हिँडिरहेको बेलामा भने अचानक भुन्टीलाई म्याडमको साथीले देखेकी हुन्छन् र म्याडमलाई बताउँछिन्, म्याडम हेर्नु तपाईँले भुन्टीको बारेमा धेरै कुरा गर्नुभएको थियो र फोटो पनि देखाउनु भएको थियो, मैले भुन्टीलाई चिनिसकेको थिएँ, सबै कुरा राम्रो र इमान्दार छन् भनेर भन्नुभएको थियो, पक्कै पनि भुन्टी जस्तो लाग्यो मलाई भनेर भन्दा उसले म्याडमले हेरेकी हुन्छ र भुन्टी देखिसकेपछि भुन्टी भनेर चिच्याएको हुन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भनेर चिच्याइसकेपछि भने भुन्टी दौडिँदै गएर अँगालोमा मारेकी हुन्छन्। त्यसपछि भने म्याडमले आफ्नो होटलमा को रुममा लगेर बसालेकी हुन्छन् र अचानक रातिको समयमा भने भुन्टी छतबाट हाम फाल्न खोजेकी हुन्छन् र अचानक म्याडम गएर चिच्याएकी हुन्छन् भुन्टी भनेर। हो दर्शकवृन्दहरू, यतिकैमा भने म्याडमले पनि सपनाबाट बिउजेकी हुन्छन् र पक्कै पनि भुन्टी समस्यामा परेकी छन्, दुःख पाएकी छन् भनेर सोचेको दृश्य पनि हामीले देख्न सकिन्छ। यता भने टोकले र भुवनले विभिन्न ठाउँ ठाउँमा भुन्टीलाई खोजिरहेका छन् तर भुन्टी कहीँ पनि फेला परेकी छैनन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई खोज्नको लागि प्रहरीहरू पनि परिचालन भइसकेका छन् तर प्रहरीले पनि अहिलेसम्म कुनै खबर प्राप्त गरेको थाहा दिएका छैनन्। हो दर्शकवृन्दहरू, भुवनलाई भने टोकलेले बारम्बार तपाईँकी श्रीमतीले गर्दा भुन्टी पहिला पनि भूपेन्द्रले गर्दा यसरी हाम फाल्न खोज्दा मैले बचाएँ, अहिले पनि पक्कै पनि कतै गएर हाम फालिन्, अब हाम फालिन् भने के गर्ने, हाम फालेर मरिसकिन् भने के गर्ने भनिरहेको हुन्छ। अनि भुवनले भने त्यस्तो छैनन् तिम्री बहिनी, तिम्रो बहिनी यस्तो हरकत गर्दैनन् भनेर सम्झाएको दृश्य पनि देख्न सकिन्छ। यता जेरीले पनि भुन्टीलाई खोजेर अब जसरी पनि भुन्टीलाई खोजेर अब त्यसलाई अब हामीले अपहरण गरेर केटाहरू लगाएर जसरी पनि दुःख दिएर भुवनहरूको सामु नलगाई हामीले डिभोर्स गराउनुपर्छ भनेर लागेकी छन्। यता भने श्रेयाले जेरीलाई बारम्बार फोन गरेर जसरी पनि खोज तिमीले, जसरी पनि हामीले भुन्टीलाई डिभोर्स गराउनुपर्छ र सम्पत्ति हाम्रो नाममा गर्नुपर्छ भनेर विभिन्न प्लानहरू गराएको छ र जेरीलाई भने भूपेन्द्रसँग बिहे गराइदिन्छु भनेर आश्वासन दिएकी छन्। हो दर्शकवृन्दहरू, यता भने जेरी र भद्र पनि भेट भएका छन् र जेरीले भने भुन्टीलाई तैँले लुकाएको चाहिँ पहिला पनि तैँले एक रात सँगै सुताइस् अनि अहिले कहाँ छ भन भन भनेर अत्याइरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूमिका र मोहनको पनि डिस्कस चलिसकेको छ। जब ससुराल गएको बेलामा भूमिकाले भने आफ्नी आमालाई सबै दुःख दिएको, घरमा सबैले दुःख दिएको कुरा बताइसकेपछि भने मोहन पनि सुनेर उनी मायाको तालमा माया गरे जस्तो नाटक आमाको अगाडि गर्छ र आमा भने साइड लागेकी हुन्छन्। त्यतिखेर भने ढोका लाएर उसले भूमिकालाई थर्काएकी हुन्छन्। अबदेखि तैँले यसरी सानो कुरा, घरको सानो कुरा यहाँ बताइस् भने तँलाई म डिभोर्स दिन्छु, तँलाई मारिदिन्छु, अब आइन्दा नभन भनेर कबुलाएको दृश्य देख्न सकिन्छ र तँलाई डिभोर्स दिन्छु भनेका छन्। हो दर्शकवृन्दहरू, अब भने मोहनले भूमिकालाई डिभोर्स देलान् त भूमिका भने अस्ट्रेलिया जाने लोभले उनीहरूले भने मुताबिक।